सो यो C past year question discussion सिरिजको आज दोस्रो दिन हामीले फेरि पनि एमबिबिएस इन्ट्रान्समा सोधेको पास्ट इयर क्वेसन डिस्कसन लिएर आइसकेका छौँ। सो आज यो सी पास्ट इयर क्वेसनमा यो जुन बोर्डमा क्वेसन हजुरहरूले यहाँ देखिरहनु भएको छ, यो क्वेसन एमबिबिएस इन्ट्रान्समा I think more than 15 to 20 times, 15 देखि 20 चोटि भन्दा धेरै सोधिसकेको क्वेसन हो है। यो सेल डिभिजनको क्वेसन हो र सेल डिभिजनबाट क्वेसन सोध्यो भने प्राय है मेनली भनेको सोध्ने भनेको यो इभेन्ट्सहरू सोध्छ। जस्तै यो बकेट स्टेज कुन स्टेज के अरे बकेट स्टेज केलाई भनिन्छ, सिनाप्सिस कति बेला हुन्छ, क्रसिङ ओभर कति बेला हुन्छ, काइजमाटा फर्मेसन कति बेला हुन्छ। सेल डिभिजनबाट क्वेसन सोध्ने भनेको मेन पोर्सन नै हो है। सो हेर्नुहोस्, यो क्वेसन चाहिँ आइओएम को क्वेसन हो र त्यस्तै अब यो इभेन्ट्सहरू रिलेटेड क्वेसन आइएम, एमओई, बीपीकेएचएस, सीमा सोधिसकेका छ है। त्यसैले अब यो क्वेसन ट्याकल गर्नको लागि चाहिँ एकदम धेरै कन्फ्युजन हुन्छ कि अब कुन स्टेजमा के हुन्छ, कुन इभेन्ट अकर हुन्छ भन्ने कुरामा एकदमै कन्फ्युजन हुन्छ। सो त्यही भएर मैले यो 40-45 मिनट लगाएर म एउटा नेमोनिक्स बनाएको छु हैन। यो नेमोनिक्सले हजुरहरूलाई एकदमै सहज पार्नेछ भन्ने लागेको छ। सो यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला हामीले चाहिँ अब यो सेल यो मियोसिसको जुन डिफ्रेन्ट यो स्टेप्सहरू छ त्यो स्टेप्सहरू थाहा हुनुपर्छ है। हेर्नुहोस् त, लेप्टोटिन छ, जाइगोटिन, प्याकिटिन, डिप्लोटिन, डाइकाइनेसिस है। अनि अब डिफ्रेन्ट यो के अरे यो स्टेप्समा चाहिँ यो अकर हुने इभेन्ट्सहरू हेर्नुहोस्। लेप्टोटिनलाई बकेट स्टेज भनिन्छ, जाइगोटिनमा होमोलोगस क्रोमोजोमको पेयरिङ हुन्छ जसलाई हामी सिनाप्सिस भन्छौँ हैन। प्याकेटिनमा क्रसिङ ओभर हुन्छ, डिप्लोटिनमा काइजमाटा फर्मेसन हुन्छ, डाइकाइनेसिसमा के हुन्छ त टर्मिनलाइजेसन हुन्छ। ठिक छ। अब यो bucket stage, synapsis, crossing over, chiasmata formation, terminalization के हो, यसको बारेमा डिटेल हजुरलाई इन्फर्मेसन चाहियो भने cell cycle and cell division for CE भनेर मैले प्लेलिस्ट बनाएर एकदम डिटेलमा सबै 8-10 वटा लेक्चर छ जम्मा सेल डिभिजन एन्ड सेल साइकलको, त्यो 10-12 वटा लेक्चर मैले डिटेलमा पढाएको छु, त्यहाँ हेर्दा हुन्छ हैन। अब यसमा हामी डाइरेक्टली नेमोनिक्सको कुरा गर्छौँ, ट्रिकको कुरा गर्छौँ। हेर्नुहोस्, सबभन्दा पहिला यो स्टेजहरू याद राख्नुको लागि के गर्ने, लेकर जाऊ पैसा दीपक ने दिया है। हेर्नुहोस् त, लेकर जाऊ पैसा दीपक ने दिया, L for leptotene, LE for leptotene, जाऊ जाइगोटिन, पैसा प्याकिटिन, दीपक ने डिप्लोटिन, दिया डाइकाइनेसिस है। अनि त्यसपछि अब यो डिफ्रेन्ट स्टेप्सहरूमा के के हुन्छ हेर्नुहोस्। लेप्टोटिनमा चाहिँ लेप्टोटिन भनेको यसलाई बकेट स्टेज भनिन्छ हैन। सो हेर्नुहोस्, लेप्टोटिनमा बकेट स्टेज, सो बस भनेर याद राख्ने, बस साइन करो सीएफटी, दुईटा सेन्टेन्स याद राख्ने, एउटा लेकर जाऊ पैसा दीपक ने दिया, अर्को बस साइन करो सीएफटी, बस साइन करो सीएफटी। बीओएस बस भनेको BO for bucket, S for stage, sign synapsis, करो CR for crossing, O for over, crossing over, CF भनेको सी फर काइजमाटा, यो काइजमाटा हो, काइजमाटा, अनि F for formation, TE for terminalization. So यो दुईटा सेन्टेन्स याद राख्नु होला, लेकर जाऊ पैसा दीपक ने दिया, अर्को बस साइन करो सीएफटी, बस साइन करो सीएफटी है। अब हामी नेक्स्ट पीवाईक्यू सिरिजमा नेक्स्ट पास्ट इयर क्वेसन लिएर आउनेछौँ।